नमस्कार, राधे राधे। आज पनि हाम्रो दर्शन युट्युब च्यानल मार्फत म बालकृष्ण न्याैपाने यहाँहरू समक्ष उपस्थित भइसकेको छु र विशेष गरी आज म यहाँहरूलाई हाम्रो आयुर्वेद अनुसार हामीले कुन महिनामा के भोजन गर्दा हामी सदैव निरोगी रहन सक्छौँ, स्वस्थ रहन सक्छौँ भन्ने विषयमा जानकारी गराउनेछु। दर्शकवृन्द, एक त हामी आजकल आयुर्वेदलाई मान्न छाडिसक्यौँ र अर्को हामीले यदि आयुर्वेद अध्ययन गर्न चाह्यौँ भने पनि अब अध्ययन गर्न हामी सक्दैनौँ, किनभने आयुर्वेद अत्यन्तै विशाल छ। त्यसकारण हाम्रा ऋषि महर्षिहरूले अथवा हाम्रा बडे बडे विद्वानहरूले जे जति आयुर्वेदलाई अध्ययन गर्नुभयो त्यसलाई कसैले नेपालीमा केही श्लोकहरू निकाल्नु भएको छ, कसैले त्यसैलाई हिन्दीमा केही श्लोकहरू निकाल्नु भएको छ र कसैले त्यही आयुर्वेदका केही सूत्रलाई आधार मानेर कुनै कुनै पुस्तकहरू पनि निकाल्नु भएको छ, जसको आधारमा आज हामी सम्पूर्ण आयुर्वेदिक उपचारहरू गरिरहेका हुन्छौँ। तर हामीले साना साना कुरालाई पनि ध्यान दिने हो भने हामी सदैव निरोगी रहन सक्छौँ, स्वस्थ रहन सक्छौँ। तर हामीले साना साना कुरालाई ध्यान दिँदैनौँ, जसको कारण आज हामी ठुला ठुला रोगको शिकार भइरहेका छौँ र हस्पिटलमा गएर झोलाका झोला औषधिहरू बोकेर आइरहेका छौँ। त्यसकारण दर्शकवृन्द, आज म यहाँहरूलाई गीती शैलीमा नेपाली र हिन्दीमा भएका केही श्लोकहरूद्वारा हामी कसरी स्वस्थ रहन सक्छौँ भन्ने विषयमा जानकारी गराउनेछु। आउनुहोस्, कुन महिनामा के खाने? चैत्र महिना काँक्रो खाने, वैशाखमा बेल, दिउँसो जेठमा केही छिन सुत्ने, आषाढमा खेल, साउन हर्रो सधैँभरि एक महिना खानी, भदौमा तितो चिज खाने मिठो मानी, असोजमा सक्खर खाने एक महिनासम्म, कार्तिकमा मुला खाने भेटे पाएसम्म, मङ्सिरमा तेल घस्ने पुरा महिनाभरि, पुसमा दुध पिउने ठाडो घाँटी गरी, माघ महिना खिचडीमा मन चित्त दिने, फाल्गुनमा 4 बजे स्नान गरी लिने। यस्तो गर्दा त्यो ठाउँका वैद्य बसै सर्छन्, रोगदेखि मुक्त भई आनन्दमा पर्छन्। हेर्नुहोस् कति सुन्दर कुराहरू छन्। हामीले कुन महिनामा के खायौँ अथवा के गर्यौँ भने हामी सदैव निरोगी रहन सक्छौँ, हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्दैनन्। अत्यन्तै सरल नेपाली भाषामा हामीलाई शास्त्रले उपदेश गरेको छ। यसै गरी यही श्लोकलाई हिन्दीमा पनि लेखिएको छ। चैत खिरा वैशाख बेल, जेठ सोना आषाढ खेल, श्रावण हर्रे भादौ तीत, आश्विन गुड खाओ नित, कार्तिक मूली अगहन तेल, पुसमे दुध खाओ पेल, माघ खिचडी फाल्गुन स्नान, वैद्य भागे छोडे गाम। हेर्नुहोस्, चैत महिनामा दैनिक रूपमा हामीले भोजनको साथमा सलादको रूपमा काँक्रो खाने गऱ्यौँ भने चैत महिनाभरि एक दिन पनि नठुटाइकन त्यसले हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। तर काँक्रो खाँदा हामीले जथाभावी समयमा भने ग्रहण गर्नु हुँदैन, किनभने हाम्रो एउटा उखान पनि छ, खाली पेट काँकरी त भरपेट चुक, कि त त्यो मरिजाला कि त पाउला दुख भनिन्छ। त्यसकारण खाली पेटमा काँक्रो खानु हुँदैन भने भरिएको पेटमा कहिले पनि चुक अमिलो खानु हुँदैन। त्यसकारण काँक्रो खाँदा भने हामीले सलादको रूपमा भोजनको साथमा सदैव चैत महिनाभरि खायौँ भने हामी स्वस्थ रहन सक्छौँ। त्यसै गरी वैशाख बेल, वैशाख महिनामा बेलको विशेष गरी सरबत बनाएर पिउने गऱ्यौँ भने वैशाख महिनाभरि नित्य नटुटाइकन त्यसले पनि हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसै गरी जेठ सोना, बेलुका पनि अलिकति चाँडै भोजन गरेर जेठको महिनामा विशेष सुत्नमा ध्यान दिने र बिहान पनि भोजन गरिसके पश्चात आधा घन्टा 45 मिनट बढीमा 1 घन्टा हामीले सुत्ने काम गऱ्यौँ भने जेठ महिनाभरि यसले पनि हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसै गरी असार महिनामा खेल, यानि कि असार महिनामा बिहानै उठ्ने, कसरत गर्ने, प्राणायाम गर्ने, योगाभ्यास गर्ने, दकुर्ने जस्ता कामहरू हामीले गर्ने हो भने त्यसले पनि हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसै गरी श्रावण हर्रे, श्रावण महिनामा विशेष गरी बिहान बेलुका भोजन गरिसके पश्चात एक एकवटा हर्रोलाई खाने काम गऱ्यौँ भने श्रावण महिनाभरि नटुटाइकन यसले पनि हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसै गरी भादौ तीत, भदौ महिनामा विशेष गरी तिता पदार्थहरूलाई, विशेष गरी करेलाहरू जस्ता चिजहरूलाई दैनिक रूपमा हामीले नटुटाइकन केही न केही मात्रामा खाने काम गऱ्यौँ भने यसले पनि हामीलाई स्वस्थ राख्ने मद्दत गर्छ। त्यसै गरी आश्विन गुड खाओ नित, यानि कि नित्य रूपमा हामीले असोज महिनामा गुड यानि कि सक्खरलाई खाने काम गऱ्यौँ भने त्यसले पनि हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसै गरी कार्तिक मूली अगहन तेल, कार्तिक महिनामा भोजनको साथमा दैनिक रूपमा मुलालाई खाने हो भने पनि त्यसले हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। र विशेष गरी मङ्सिर महिनामा तेल मालिस गर्नाले, शरीरमा तेल मालिस गर्नाले हामीलाई स्वस्थ राख्न मद्दत गर्छ।
दर्शकवृन्द, एउटा संस्कृतमा निकै नै मिठो श्लोक छ। अन्नाद दशगुणम पिष्टम पिष्टाद दशगुणम पयः पयाद दशगुणम मांसम मांसाद दशगुणम घृतम घृताद दशगुणम तैलम मर्दनम नतु भक्षणम। अन्नमा भन्दा 10 गुणा बढी तागत एवं बल हामीलाई पिठोमा प्राप्त हुन्छ। पिष्टाद दशगुणम पयः, पिठोमा भन्दा 10 गुणा बढी हामीलाई शक्ति पयः यानि कि दुधमा प्राप्त हुन्छ। पयाद दशगुणम मांसम, दुधमा भन्दा बढी 10 गुणा बल तागत हामीलाई मांसमा प्राप्त हुन्छ यानि कि माछा मासुमा। र मांसात दशगुणम घृतम, मासु माछामा भन्दा पनि बढी हामीलाई 10 गुणा बलहरू घिउमा प्राप्त हुन्छ। र घृतात दशगुणम तैलम, घिउमा भन्दा पनि 10 गुणा बढी बल तेलमा हुन्छ, तर खानाले होइन, त्यसलाई शरीरमा मालिस गर्नाले हामीलाई घिउबाट भन्दा पनि बढी शक्तिहरू प्राप्त हुन्छन्। त्यसकारण मङ्सिर महिनामा विशेषै दैनिक रूपमा तेल शरीरमा लगाउने हो भने, तेलले मालिस गर्ने हो भने हामी स्वस्थ रहन सक्छौँ। त्यसैगरी पुष्मे दुध खाओ पेल, यानि कि पुष महिनामा दैनिक रूपमा बिहान बेलुका र भोजनका साथमा गरेर कमसेकम हामीले एक माना अथवा 4 गिलास जति दुध मिलाएर दैनिक रूपमा पिउने हो भने त्यसले पनि हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। हामी सदैव निरोगी हुन जान्छौँ। साथसाथै माघ खिचडी फाल्गुन स्नान, माघ महिनामा विशेष गरी रोटीमा भातमा भन्दा पनि हामीले खिचडीमा बल गऱ्यौँ भने त्यसबाट पनि हामी स्वस्थ रहन सक्छौँ। र फाल्गुन महिनामा हामीले विशेष गरी ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने काम गऱ्यौँ भने, नुहाउने काम गऱ्यौँ भने त्यसले पनि हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। वैद्य भागे छोडे घाम, यसरी हामीले नित्यप्रति यी आयुर्वेदले बताएका सूत्रहरूलाई फलो गर्ने हो भने, यिनीहरूलाई हामीले स्वीकार गर्ने हो भने, साना साना कुरालाई ध्यान दिने हो भने हामी विभिन्न प्रकारका रोगको शिकार नभइकन हामीले पूर्ण आयु जिउन सक्छौँ। हामी 100 वर्षसम्म बाँच्न सक्छौँ र जति बाँच्छौँ त्यतिन्जेलसम्म हामी निरोगी भएर बाँच्न सक्छौँ। दर्शकवृन्द, यो सानो जानकारीका साथमा आजको लागि भने म यहाँहरू समक्षबाट छुटिन चाहन्छु। यदि यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि मलाई साथ दिनुहोला। साथमा भिडियो के कस्तो भइरहेको छ यसको जानकारीको लागि लाइक, कमेन्ट, सेयर गरेर पनि मलाई सल्लाह सुझाव हौसलाहरू जे दिनुपर्नेछ त्यसलाई दिनुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।